हेलो एभ्रिवान, आज हामीहरू हामी बस्ने ठाउँभन्दा केही पर घुमघाम गर्नको लागि आएका छौँ र यो अवसरमा मैले छोटो आकर्षक भिडियो बनाएको छु, हेर्दै जानुहोस् है त। यहाँ साथीले जुस खाँदै हुनुहुन्छ र बाहिर आएको बेला केही सामान किने पनि लैजाउँ भनेर सामानहरू किनेको छौँ। यो चामल हो, चामल देख्न सक्नुहुन्छ। यसमा तेल, काउली र मासु र सामान किनिसकेपछि पाएको बिल हो यो सामानको बिल। र यता अन्डा, तेल छ त्यसमा, चामल अनि यो काउली, च्याउ पनि ल्याएको छौँ यसमा। र यो लुगा धुने सोडा सँगै पानीको बोतल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भने आकर्षक ब्याग है साथीको, निकै आकर्षक छ। र दुईजना साथी उठाउनुहुन्छ र मै भइहालेँ, हामी तिनजना आएको जम्मा जम्मी। र अब भने हामीहरू रुममा जानको लागि ट्याक्सी बोलाइसकेका छौँ, ट्याक्सीमा जानेछौँ। फाइनली हामीहरू ट्याक्सी चढिसक्यौँ। ट्याक्सीमा साथी र म बसेछौँ, जिग्री र म। उहाँ चाहिँ छोटो समयमा जिग्री बन्न सफल हुनुभयो, एकदमै बेस्ट साथी हुनुहुन्छ। र यहाँ टक्लु बाले ट्याक्सी चलाउनु हुनुहुन्छ, ट्याक्सी ड्राइभर अगाडि हुनुहुन्छ साथी, एकजना साथी। र हजुरहरूलाई म रुममा नपुगिन्जेलसम्म आकर्षक भिडियोहरू देखाउँदै जान्छु, तपाईँहरूले पनि हेर्दै जानुहोस् है त। र मौसमले पनि उत्तिकै साथ दिएको छ आज हामीहरूलाई। निलो आकाश, आनन्दको मौसम छ, त्यस्तै ठाउँ आकर्षक ठाउँहरू। यो ठाउँको नाम हो पिगोस। पोर्चुगलको क्यापिटल सिटी लिस्बनभन्दा एक घन्टा अलिकति बाहिर पर्छ यो ठाउँ। सानोतिनो सहर नै मानिन्छ यसलाई पनि, जुन ठाउँमा हामी बस्ने गर्छौँ। यहाँको रोडहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै ढुङ्गै ढुङ्गा छाएको आनन्दको। यस्तो नेपालमा त्यति बनाएको देखिँदैन, टायलहरू मात्र टाँसेको देखिन्छ, तर यस्तो ढुङ्गै ढुङ्गाले बनाएको चाहिँ त्यति देखिँदैन है हाम्रो नेपालमा। यहाँ यसरी ढुङ्गै ढुङ्गाले रोड बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। र घरहरू देख्न सक्नुहुन्छ, यस्ता साना साना घरहरू छन्, सुन्तलाका बोटहरू। पोर्चुगलमा मान्छेहरू निकै खाँडिएको छन् अहिले, धेरैभन्दा धेरै छन्, कामभन्दा मान्छे बढी छ। झन् यो अफ सिजनमा झन् काम पाउनै गाह्रो रहेछ। अब हजुरहरू जुनसुकै country, Romania, Croatia, Malta, Poland, जहाँ हुनुहुन्छ, जुनसुकै कन्ट्री हुनुहुन्छ, एक डेढ महिनापछि आउनुहोला। अहिले चाहिँ यहाँ अफ सिजन छ, अफ सिजन चलिरहेको रहेछ, काम त्यति पाइँदैन। म आएको पनि लगभग अब 2 हप्ता भयो, 2 हप्तामा कागजपत्र बन्दैछ। कागजपत्र बन्नै मात्र 2-3 हप्ता लाग्ने रहेछ यहाँ। यहाँ फिना, सोसल अनि हुँदै सेफ इन्ट्री गर्नुपर्ने छ। सोसल नभएसम्म काम पाउन गाह्रो हुनेछ। अस्ति चाहिँ काम पाइरहेको थियो मेरो रेस्टुरेन्टमा, तर सोसल नभएको हुनाले काममा जोइन हुन सकेन। सोसल चाहिँ मेरो अब 1-2 दिनभित्रमा आउँदैछ, त्यसपछि काम सुचारू होला भन्ने आशमा छु म। र यस्तै छ यहाँको अवस्था। मान्छेहरू यो देशको टिआरसी र पासपोर्ट पाउनको लागि पनि धेरै देशहरूबाट दिन प्रतिदिन बढीभन्दा बढी सङ्ख्यामा भेटिरहेको अवस्था छ। त्यसैले पनि अलिकति काम पाउन गाह्रो छ। तपाईँहरू जुनसुकै कन्ट्रीबाट पनि आउँदै हुनुहुन्छ भने वर्तमान समयमा तपाईँहरूले सोचेको जस्तो पैसा अलिकति कमाउन सक्नुहुन्न। फ्युचरमा भने तपाईँ विश्वको जुनसुकै कुना पनि गएर सेटल हुन सक्नुहुन्छ। त्यसैले पनि यो देशमा आउन चाहने साथीहरूले वर्तमानभन्दा भविष्य सोचेर आउनुहोला, त्यही भन्न चाहन्छु। अहिलेसम्म तपाईँहरू सबैजनाले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै यस च्यानल पनि सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।